अगाडिबाट चाहिँ कठै भन्छ, पछाडिबाट ठिक भयो यसलाई भन्ने यस्तो नेचर धेरै हेभी भयो क्या हामीलाई। मेरो चेलाहरू त सयजना थियो, सिधाइदिउँ हात खुट्टा भाँच्दिउँ भन्थ्यो। मैले होइन, कामले जित्नुपर्छ। गुरुबाले पनि भनेको थियो मलाई, पिएम बालेन भाइले अब के भन्ने खोइ, 3 वर्षै नहुन छोड्छ, अब यो पनि मुड चल्यो कि छोडिदिन्छ होला, किन गर्न राम्रो खोजेछ, अब गर्नै दिँदैन यो देशमा, भ्वाङै भ्वाङ परेको देश छ बालेन भाइ है, तै पनि लड्नु है। हामी झगडा गर्दाखेरि चाहिँ नि उसले ठुट्नु हान्छ, उसले ठुट्नु हान्छ है, घाइते हुन्छ कि। खालि पेट त लागि होइन कि त्यो चिन्तै चिन्ता भयो कि। यो देशमा चाहिँ राजा वीरेन्द्र हुँदाखेरि हामी कति रमाइलो कति खुसी गर्थ्यौँ होइन, एकदम सबै ह्याप्पी देखेको थिएँ कि, सबैले नभए 75% ह्याप्पी देखेको थिएँ मैले। अब यो कस्तो भयो भने राजाहरूको योजना भयो भने मलाई थाहा छ कि अब वीरेन्द्र नगर गयो, सुर्खेत गयो, त्यहाँ बनाइदियो, हेटौँडा बनाइदियो, पञ्च विकासमा कुदेछ कि। अब यो चाहिँ छ नि पछि राम्रो होला है। हुन त अब संस्कार कस्तो पाएको त्यस्तै हो। राजा वीरेन्द्रको पछाडि, वीरेन्द्र राजाको पछाडि चाहिँ हामीले राम्रो संस्कारै पाएन के, खालि भट्काउने, झगडा गर्ने, कुरा काट्ने है, अनि डाह गर्ने, कसैले दुःख गरेर राम्रो गरेको त्यसको पछि लाएर त्यसलाई खतम पारिदिने, अनि के हुन्छ अगाडिबाट चाहिँ कठै भन्छ, पछाडिबाट ठिक भयो यसलाई भन्ने यस्तो नेचर धेरै हेभी भयो क्या हामीलाई। कसैको दोष छैन, यो समय परिस्थितिले अग्रज हाम्रो चाहिँ छ नि चोर नेताहरूले के रोजगार भएको मान्छेलाई बेरोजगार बनाएर चाहिँ उसको घर तहस नहस गरिदिएको। यिनीहरू यो शैतान हो कि शैतान। अहिले चाहिँ जुन मेयर बालेन, सरी पिएम बालेन भाइले अब के भन्ने खोइ, 3 वर्षै नहुन छोड्छ, अब यो पनि मुड चल्यो कि छोडिदिन्छ होला, किन गर्न राम्रो खोजेछ, अब गर्नै दिँदैन यो देशमा, भ्वाङै भ्वाङ परेको देश छ बालेन भाइ है, तै पनि लड्नु है। म धेरै लडेर रायना खड्की भएको हो, मलाई आउट गर्ने धेरै थियो। म शत्रुहरूलाई तिमीले जस्तो मुख छोड्ने मान्छे राख्दैन, म शत्रुहरूलाई नमस्कार गर्छु कि। अनि म आफ्नो काममा चाहिँ हेभी गर्थेँ कि मैले चाहिँ। मेरो चेलाहरू त सयजना थियो, सिधाइदिउँ हात खुट्टा भाँच्दिउँ भन्थ्यो। मैले होइन, कामले जित्नुपर्छ। गुरुबाले पनि भनेको थियो मलाई, जब चाहिँ इन्डियाबाट चाहिँ फाइट डाइरेक्टर आउँथ्यो यहाँ कि, हामीले जब त्यो बेलामा 5,000 10,000मा गर्थ्यो फाइट डाइरेक्टर, उनीहरूको 1 लाख आइसी लिन्थ्यो कि, यसलाई भगवान् छोरा भनेको थियो कि हाम्रो देशमा अतिक्रमण गर्न आयो भनेर कि। अहिले जे गुरुबाले भनेको चाहिँ सही हो कि, त्यो बेला लखाड मैले त्यहाँ काम नै जितेर लखाडेँ है, अहिले त्यहाँ नागरिकता दिएर तिनीहरूलाई संरक्षण गरिदियो कि होइन। जे होस् नेपाल आयो, नेपाल भनेर आएको छ, यो धरती भनेको हामी सबैको हो कि, नेपाल मात्र हो कि संसारै हामी सबैको हो कि, हामी कोही यहाँ टेक्दैन कि, सबै जान्छ कि यो। अब मैले बालेनलाई जुन भट्कराएको कुरा गरेको छु कि म है, त्यो के हुन्छ भने हामी झगडा गर्दाखेरि चाहिँ नि उसले ठुट्नु हान्छ, उसले ठुट्नु हान्छ है, घाइते हुन्छ कि। अनि के हुन्छ, हामी भाग्छौँ, त्यो मान्छे उपचार गर्न जान्छ कि, उपचार गर्दा कसको पैसा खर्च हुन्छ होइन, त्यो घाइते भएको मान्छेको परिवार खर्च हुन्छ नि, कति दुःखले कमाएको हुन्छ कि। अब यिनीहरू कहाँ दुःख गर्न जान्छ, मैले भने कि ल बाँस दियो अरे कि, घाँस बाँस दियो अरे कि, हो भोलि कपास पनि दिएला अरे कि, छिनेको लागि है जिन्दगीभर त दिन सकेन। रोजगार मेन, रोजगार दिएपछि पैसा आउँछ, पैसा आएपछि तिमीले बाँस घाँस कपास दिनु परेन। यसलाई यो खुल्ला छतमा कति सुतेको छु म त। हामी हेटौँडामा गरिबौँ भयो कि त चटाइ चाहिँ राख्ने हो। पहिला त यो चाहिँ के लामखुट्टे भन्ने थाहा थिएन, टोक्दा पनि टोक्थेन, मजाले चाहिँ यो ताराहरू गन्दै गन्दै हामी चाहिँ सुत्थ्यौँ कि। सुत्न यो धरती माताले हामीलाई दिएको छ कि है। त्यस कारण त्यो होइन कि खानलाई दिनु पऱ्यो कि खानलाई। मैले भनेँ नि बालेन, तराईमा औलोसँग फाइट गरेर धान खेती गरेर चाहिँ हामीलाई चामल खुवायो कि, त्यो कहिले नबिर्सियो, त्यो सुकुमासी हो। पहाडको लेकसँग फाइट गरेर चाहिँ हामीलाई मकै गहुँ जौ यो जडीबुटी सब ल्याएर दियो कि, तिनीहरू सबैलाई एकदम मेरो प्रणाम छ कि है। हामी चारकोसी झारीमा बसेको मान्छे हो कि, हेटौँडा अहिले पनि छ, लाल झारी भन्ने छ। चारकोसी झारी त सबै थाहै छ, त्यो पत्लाइदेखि उतातिर छोरी छोरी जाने हामी सबै त्यहाँ चारकोसी छ कि। कोही यहाँको छैन के है। पहिला थियो राजा प्रजापति भूपति थियो है, त्यसपछि राणाहरू चाहिँ लालमपति भयो कि।
त्यो बाहेक कोही थिएन कि। त्यो बेला एकदम याद राख्नु के, 3 करोड नेपाली दाजुभाइहरूले चाहिँ महेन्द्र सरकारले चाहिँ भूमि सुधार ऐन निकालेर चाहिँ यो हाम्रो गरिब चाहिँ हाम्रो चाहिँ प्रजाहरू भन्थ्यो के, जनता भन्थेन, प्रजाहरूले चाहिँ दुःख पायो भनेर लाल पूर्जा चाहिँ दिएको हो कि है। अनि पहिला त सबै सुकुम्बासी त हो नि यार, यो सुकुम्बासी नेपाली होइन, विदेशबाट आएर बसेको मान्छे त होइन नि यार। काम गर्न नपाएर, रोजगार नभएर यो चोर पहिलाका नेताहरूले चाहिँ रोजगार नपाएर चाहिँ यिनीहरू भौतारिँदै आएको हो कि है। जस्तो मेरो किर्तिपुर घर हुन्थ्यो, मेरो बुवा भौतारिँदै 1 रुपियाँमा मान्छे बोक्थ्यो अरे यो थाङकोटबाट चाहिँ भीमफेदीसम्म भाइ। मेरो बाउले स्ट्रगल गर्यो, म पनि त्यहाँ स्ट्रगल के। म स्वाभिमानी चाहिँ शिलाल खड्कीको छोरा हुँ कि, किङ मेकर हो मेरो बाउ बालेन। तिम्रो बुवा होला नहोला, मेरो बुवा चाहिँ किङ मेकर हो हेटौँडाको खड्कीहरूमा गुठी बनाउने मान्छे हो कि। कल्चर म्युजिक, तिमी म्युजिक त पछाडि, म पहिल्यैदेखि म्युजिकमा थियो। मेरो बाउ एक्सपोन्सर गर्थ्यो, मेरो बाउ पनि मास्टर थियो कि भाइ। आज सुन मेरो कुरा चाहिँ, म धेरै चाहिँ भोगेको कुराहरू, देखेको कुराहरू, सत्य कुराहरू भन्छु कि म है। तिमीले चाहिँ के गर्यो भने फाइटिङ के है। अब भनौँ न, हाम्रै कुरा गरौँ न, तिम्रो मेरो कुरा। गाँजा खान्छ हामी, टिपमा हुन्छ कि, पछि त्यो गाँजाले सुकाएपछि टिबी हुन्छ, के के रोग हुन्छ, अनि कसलाई दुःख? आमा बाउलाई दुःख हो कि। तिमीले पनि छोड्यो, मलाई थाहा छ, अब प्रधानमन्त्री भएपछि छोड्नुपर्छ। मैले त उहिले छोडेको, मेरो आमाको 50वटा पाइपको यहाँ हानेको थियो, एक हप्ता बसेँ बिले छोडिदिएँ मैले चाहिँ, यो ठिक होइन भनेर। मैले त्यसमा के भन्छ भने, योजनै होला, तिम्रो योजना राम्रो होला के भाइ, तर चाहिँ मान्छेलाई देखाउनु पर्छ क्या। अहिलेको जमानामा होटलमा गएर खाजा खाने, भात खाने कुरा त हेरेर देखेर मात्र हामी खाएर अनि पैसा तिर्छौँ भनेपछि के भटाभुङ गरेर अब तिमीले त्यो हाम्रो के माओवादीकै बाबुराम दाई कति कति अर्बको बनाइदिएर चाहिँ त्यहाँ पनि कमिसन त जसले पनि खान्छ यार। खाऊ तिमी पनि, म भन्छु खाऊ, कमिसन खा, त्यसमा मलाई भन्नु केही छैन। तर घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार दियो, दुई साग दिनु पर्दैन, रोजगार भएपछि त्यसै आउँछ कि। त्यो गरेर भिजन चाहिँ क्लियर गर भने के भाइ। अब यत्रो उठिसक्यो होइन, अब के हुन्छ I don't know. पशुपतिनाथले बालेनलाई रक्षा गर भन्छु म के भाइ, तिमीलाई सिध्याउनु यो गेम हो, यो चाहिँ तिमी ध्यान राख्नु। अहिले पनि हेभी छ तिम्रो पार्टीभित्र को को छ टप टपमा, कहाँबाट आएको छ, तिमी नेपालमा बसेको मान्छे हो, तिनीहरू नेपाल होइन। जब विदेश जान्छ नि मान्छेले सेकेन्ड सेकेन्डको पैसाको भ्यालु थाहा हुन्छ कि। मान्छेको इज्जत छ नि विदेशमा, कुकुर कुकुर बरु इज्जत हुन्छ हाम्रो नेपालमा, मान्छेको इज्जत हुँदैन त्यहाँ, कसले कसलाई गर्दैन त्यहाँ। त्यो स्वार्थी ठाउँ कहीँ छैन। मैले देखेको 40वटा देश घुम्दाखेरि कि हाम्रो देश भनेको एक छाक अब भोकै बसेर पनि पाहुनालाई खुवाउने देश हो कि। त्यस कारण राम्रो गर भाइ है। तिमी चाहिँ सिद्धिने, अब सिद्धिने त सिधे जस्तो लागेको छ मलाई त, नसिद्धियोस्, 5 वर्ष टेकोस्, राम्रो गर, भोलिका दिनमा तिमीले चाहिँ राम्रो गर्छ भन्ने त मलाई होप छ। Let's see what's happen. अब तिमीमा चाहिँ यो कुबुद्धि हटोस्, सुबुद्धि आओस्। तिम्रो त्यो स्ट्याटसहरूले 30-35 हजार तिरेर राखेको मान्छे पनि हटाइदिए भाइ। कामले जित के, हर्केले एकदम कामले जितेको थियो है, यसो कुरामा त मान्नुपर्छ यार होइन। वीर गोर्खाहरू फकल्यान्ड वारदेखि लिएर सेकेन्ड वर्ल्ड वारदेखि लिएर फर्स्ट वर्ल्ड वार गरेर भिक्टोरिया क्रस पाएर चाहिँ तिनीहरूले नाम कमाएको सेलुट छ। नेपाल आर्मीलाई पनि भन्छु कि म, हाम्रो ढाल हो नेपाल आर्मी भनेको, यो देशको ढाल के। केही पऱ्यो कि मैले योभन्दा धेरै अगाडि भनेको थिएँ कि अब मुशर्रफले चाहिँ जस्तै महामहिमले जस्तै तपाईँहरूले पनि यो लिएर देश चलाऊ भनेको अहिले इन्डाइरेक्टली चलाइरहेको छ, त्यो पनि मलाई थाहा छ। तर दमन चाहिँ नगरिदिनु होला प्लिज, त्यति भन्छु।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब।